आउँथ्यौँ पोखराबाट 15-16 जना, सिङ्गल भएर आउँथ्यौँ पोखराबाट आउँदाखेरि, तर धरानमा आउँदाखेरि मिङ्गल भएर जान्थ्यौँ। So big shout to all my ex girlfriends baby. र धरानले आज आएर चाहिँ त्यो यादहरू ताजा गरिदियो। Thank you so much Dharane crowd. र अर्को गीततर्फ बढ्ने हो त, अर्को गीततर्फ बढ्नुभन्दा अगाडि म तपाईँहरूसँग एउटा सानो इन्टरेक्सन गर्न चाहन्छु। म मेरो गीतको लिरिक्स भन्छु र यो माइक म तपाईँहरूतर्फ तेर्साउँछु र जब तपाईँहरूतर्फ तेर्साउँछु तपाईँहरूले मेरो लिरिक्सको फिल इन the blanks गर्नुपर्छ। You ready? And it goes like, ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो? Not bad, not bad. फेरि सबैजनाले एकैसाथ एकै स्वरमा one more time, alright? And it goes like, ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो? अगाडिको भन्दा बबाल छ। फेरि one more time, one last time, सबैजनाले एकैसाथ एकै स्वरमा नाइटोदेखिबाट बल निकालेर फेरि one last motherfucking time. And I said like, ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो? कता गयो मेरो? कता गयो मेरो? Alright, DJ, you know what to do. Drop that motherfucking atom bomb, bitch. एकछिन पानी खाम, धरानीको पानी। पूर्वमा घर छ, मलाई के को डर छ होइन त? अनि मेरो साथीको नाम ध्रुव थियो एउटा होइन, नाम मेरो ध्रुव, घर मेरो पूर्व भन्थ्यो कि उसले पहिलेबाट। र अर्को गीततर्फ गर्न चाहन्छु म। साल 2081, म तपाईँलाई आजभन्दा 21 वर्ष पछाडि लिएर जान चाहन्छु, यानि कि 2060 सालतिर लिएर जान चाहन्छु। जाने हो? यदि 2060 सालमा जाने हो भने म सँगसँगै भन्नु सबैजनाले, 2060 सालको कुरा हो यो।
कुरा हो यो,
त्यो बेलाका केटाहरू बुढा भयो, अधुरो सपना कसैको पुरा भयो, सम्झना एका देशका कुरा भयो।
बुढा भयो,
2060 सालको कुरा हो यो। त्यो बेलाका केटाहरू बुढा भयो, अधुरो सपना कसैको पुरा भयो, सम्झना एका देशका कुरा भयो। पेटीमा छुरी, जवानीको जोसैमा हावामा उडी, यहाँ छम्माहरू सबै एकदम निष्ठुरी। त्यसैले सानै चुरी फुरीले नि चल्न सक्थ्यो मेरो टाउकोमा त्यो भुट्टे खुकुरी। हप्ता उठाउँदै काटेर उसले पार्किङको प्याड, डराउँथ्यो साला उसको ससुरा डार्लिङको ड्याड, अनि डाक्टर मार्टिन जुत्ता बब मार्लीको क्याप, हामी आरएक्स बाइकमा चढे पनि हार्लीको स्वाग। मेरो टोलको छ्यामाले घरमै कोदोको रक्सी पार्दथ्यो, मेरो टोलको हाउडे दाई बोर्डरबाट सामान झार्दथ्यो, मेरो टोलको पुलिसको बिचमा पुगेछ उसको पत्रचार, मेरो टोलको आमा पार्टीले बोकेर ल्यायो पत्रकार। क्या हो 17-7 परिवारलाई ठुलो वज्रपात, उसको बहिनी बिक्छ रे अहिले राजधानीको रत्न पार्क। मा आफ्नो शरीर बेचेर खर्च टार, न बहिनी कहिले पनि हिम्मत नहार। त्यसैले सबैजनाले एकैसाथ भन्नुहोस्, 2060 सालको कुरा हो यो, त्यो बेलाका केटाहरू बुढा भयो, अधुरो सपना कसैको पुरा भयो, सम्झना एका देशका कुरा भयो।
कुरा हो यो।
पुर्ख्यौली सम्पत्ति छैन न त जागिर व्यापार, कसले दिन्छ छोरी त्यस्तालाई भन्दै बाबु बिहा गर, उठाइदिन्छ केटी बन्छ अपराधी किडन्यापर, पेट पाल्छ कसरी ऊ त underground rapper. West side west side उसको मुखैमा झुन्डेको, मनभित्र ऱ्यापको ज्वाला भकभकी उम्लेको, रातभरि गीत लेखेर आँखा छ सुन्नेको, देख्न चाहन्न अर्को ऱ्यापरलाई नेपहपमा झुन्डेको। फलानाको छोरा एक्टर, फलानाको छोरा इन्सपेक्टर, फलानाको छोरी च्याट्ट, परि ब्याङ्कमा चलाउँछ ल्यापटप, टोलभरि हल्ला व्यापक, फलानु मर्दा फलानाको मलामी आएन कोही पनि, आए त सिर्फ नगरपालिकाको ट्र्याक्टर। त्यसैले अधुरो सपना कसैको पुरा भयो, सम्झना एका देशका।
Yes sir, र यसरी सम्झना एकादेशका कुराहरूलाई सङ्घाल्दै आजभन्दा 8-9 वर्ष अगाडि मैले गल्ली गल्लीमा हल्ली हल्ली हिँड्ने मेरा हाउडे सोल्टाहरूलाई डेडिकेट गर्दै गीत लेखेको थिएँ। को कोलाई याद छ त हाउडे भन्ने? यदि याद छ भने म सँगसँगै भन्नुहोस्, हाम्रो यो जीवन अरू भन्दा निकै भिन्न छ, समाजले हामीलाई हाउडे भने किन किन किन? You ready? कुन गीत सुन्न चाहनुहुन्छ त? I know you all are बोका, त्यसैले केस नम्बर 420 भनिराख्नुपर्छ। I know you guys man. तर मैले राम्रो कुरा लास्टको लागि राखेको थिएँ। डेजर्ट जहिले पनि लास्टमा खानुपर्छ, मिठो होइन? केस नम्बर 420 नै आउँछ नआउने होइन, तर त्योभन्दा अगाडि म पोखरेली छोरो र पोखराबाट आज धरानको उपस्थित हुनुभएको सम्पूर्ण साथीहरूको लागि मैले एउटा सौगात लिएर आएको छु आफ्नो होम टाउनबाट। त्यो सौगात के हो भन्दाखेरि कुनै फिजिकल सेप एन्ड साइजेस छैन, कुनै भौतिक संरचना छैन त्यसको। म मनबाट गाउँछु, माइकमा ठोकिन्छ र स्पिकरबाट बाहिर निस्किन्छ, तपाईँहरूले कानमा सुनेर सधैँभरको लागि मुटुमा सजाएर राख्नुपर्छ हो धरान। त्यो सौगात 4 मिनट एउटा इमेजिनेरी टुरमा लिएर जान चाहन्छु। टुर पनि कुन ठाउँमा भन्दाखेरि हाम्रै देश नेपालको राजधानी काठमाडौँमा। काठमाडौँको नि कहाँ भन्दाखेरि सम्पूर्ण बोकाहरूको राजधानी थमेलमा। मा कसम, थमेल पनि कहाँ भन्दाखेरि सीतालाई भेट्न। सीतालाई पनि भेटेर के गर्ने भन्दाखेरि गीतामाथि हात राखी कसम खानलाई। सो तपाईँहरूले लगभग लगभग 80-90% क्लु पाउनु भइसक्यो होला मैले के कुरामा भुकिरहेको छु भन्ने कुरा। क्लु पाउनुभयो धरान? सम्पूर्ण मेरा बोका सोल्टाहरूको लागि, सम्पूर्ण मेरा बोका सोल्टाहरूको लागि मनपर्ने गीत case number. I said I cannot hear you. I said case number. तर गीत स्टार्ट गर्नु भन्दाखेरि थमेलको भिजा लगाउनु भन्दा अगाडि चाहिँ म मात्र इन्टरभ्यू लिन्छु र इन्टरभ्यूमा मात्र तीनवटा मात्रै प्रश्न सोध्न चाहन्छु। तीनवटा प्रश्नको तपाईँहरूलाई राइट आन्सर दिनुपर्छ। राइट? प्रश्न नम्बर 1, धरान के थमेल जाने हो? प्रश्न नम्बर 2, के सीता भेट्ने हो? नम्बर 3, के गीतामाथि हात राखी कसम खाने हो? Are you sure? आम्मा कसम। Alright, ढिला नगरिकन let's do this imaginary masturbation. निकालिदिन्छु म। ए काले फेयर एन्ड लभलीमा याद रहेछ, याद रहेछ, मलाई याद थिएन, तपाईँलाई याद रहेछ। ठिक छ, म पोखरेली छोरो र पोखराबाट फेरि अर्को एउटा गिफ्ट लिएर आएको छु। र मैले बाहिर हुँदा सुन्ने आउँदै गरेको थिएँ कि धरानको मान्छेले जुनै ठाउँको जुनै सिटीको मान्छेलाई पनि खुला दिलले वाइड ओपन आर्म्सले अपनाउनुहुन्छ भनेर। Am I right? Come on! Jump, jump, everybody! Jump, jump, Dharan! Jump, jump, let's go! Jump, jump, that's right! Jump, jump, okay! Jump, jump, that's right! Straight from my heart. Sing it. Come on, come on, come on, come on. Yeah. Oh, whoa. पहिलो साल 25 ह्याप्पी न्यु इयर भन्न बिर्सेछु, ढिलै भयो भने सम्पूर्णलाई ह्याप्पी न्यु इयर। र 2025 को धरानको कन्सर्ट धरान एक्स्पो सम्पूर्ण म्यानेजमेन्ट टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई निमन्त्रणा दिनुभएकोमा। Thank you so much all the management team, sound system, security, stage management, lighting र सम्पूर्ण इन्भल्भ म्यानेजिङ ह्यान्ड्स वरेभर सम्पूर्ण र मोस्ट इम्पोर्टेन्टली सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी।